हेर्दै चोर जस्तो देखिन्छ यार त्यो मान्छे त। त्यो त साइको जस्तै लाग्यो मलाई। ऊ त हेर्दै बलाद्मी लाग्यो। मान्छे साह्रै पढन्ते जस्तो छ। के हो यो ह्यालो इफेक्ट? कोही अपरिचित व्यक्तिसँग भेटघाट हुँदा हामी तुरुन्तै त्यस व्यक्तिको बारेमा मूल्याङ्कन गर्छौँ, धारणा बनाउँछौँ। व्यक्तिको कुनै विशेषता जस्तो लुगा लगाउने शैली, उसको पहिरन, हिँड्ने, बोल्ने, खाने तरिका आदिको आधारमा उसको मूल्याङ्कन गर्ने मानव प्रवृत्तिलाई मनोविज्ञानको भाषामा ह्यालो इफेक्ट भनिन्छ। यदि कुनै व्यक्ति बढी पावर भएको चस्मा लगाउँछ भने उक्त व्यक्तिलाई पढन्ते भनी हामी अनुमान गर्छौँ। यसै प्रकार यदि कुनै व्यक्ति परम्परागत तरिकाले सर्ट प्यान्ट चट्ट मिलाएर लगाउँछ भने उक्त व्यक्तिलाई भलाद्मी होला भनी अनुमान गर्छौँ। यसरी मूल्याङ्कन गर्दा सबैजनाको एउटै व्यक्तिबारे एक मत नहुन सक्छ। जस्तो कि आधुनिक कपडा अथवा केशमा सजिएको कुनै व्यक्तिलाई कसैले नकारात्मक रूपमा लिन सक्छ भने कसैले आधुनिक विचारधारा भएको व्यक्ति ठान्न सक्छ। तर फरक फरक धारणाहरू भए पनि व्यक्तिहरूका बाहिरी विशेषताको आधारमा हामी सबैले अरू व्यक्तिहरूको मूल्याङ्कन गर्छौँ भन्ने कुरामा दुई मत भने छैन। हामीले प्राय सुन्ने गरेको first impression is the last impression अथवा पहिलो प्रभाव अन्त्यसम्म रहन्छ भन्ने भनाइलाई वास्तवमा ह्यालो इफेक्टले चरितार्थ गर्दछ। जस्तो कि अन्तर्वार्ताको बेलामा अन्तर्वार्ता लिने व्यक्तिले अन्तर्वार्ता दिने व्यक्तिको बारेमा जुन धारणा पहिलो 5 मिनेटमा बनाउँछ त्यो पछिसम्म रहिरहन्छ, जसले गर्दा अन्तर्वार्ताको परिणाम प्रभावित हुन सक्छ। यस्तो परिप्रेक्ष्यमा प्रारम्भिक धारणा बन्नुमा अवश्य पनि ह्यालो इफेक्टको भूमिका रहेको हुन्छ। ह्यालो इफेक्टले दैनिक जीवनमा अन्य विभिन्न पक्षहरूमा पनि प्रभाव पारिरहेको हुन्छ। उदाहरणका लागि हामीले अलिक वृद्ध चिकित्सक देखेमा उसलाई अनुभवी र दक्ष हुन् भन्ने धारणा बनाइरहेका हुन्छौँ। अलि उमेर नखाएको चिकित्सक देखेमा उसलाई कुशल हुन नसक्ने भन्ने अनुमान गरिरहेका हुन्छौँ। वास्तवमा यो पनि ह्यालो इफेक्टकै प्रभाव हो। यसरी अरू व्यक्तिबारे मूल्याङ्कन गर्दा ती व्यक्तिबारे विभिन्न धारणा बन्न सक्छ। ती धारणाहरू सकारात्मक अथवा नकारात्मक हुन सक्छ। तर जुन धारणाहरू बन्छन् ती धारणाहरू सधैँ सही नै हुन्छन् भन्ने हुँदैन। हामीले सहज रूपमा उपलब्ध भएका केही प्रमुख गुणहरूको आधारमा मात्र व्यक्तिको मूल्याङ्कन गर्छौँ। हामीले व्यक्तिहरूमा अवलोकन गरेका सबै कुराहरू सम्मिलित गर्न सक्दैनौँ। व्यक्तिको आचरण व्यवहारबारे पर्याप्त जानकारी नहुँदा र हेर्ने व्यक्तिको अनुभवको कमीले गर्दा पनि यसमा प्रभाव परिरहेको हुन्छ। ह्यालो इफेक्टले गर्दा हामीले कहिलेकाहीँ गलत मूल्याङ्कन गरिरहेका पनि हुन सक्छौँ। यसले गर्दा अरूमाथि विभेदपूर्ण धारणाहरू बन्न सक्छ। कुनै पनि व्यक्तिको मूल्याङ्कन गर्नु अघि सजग हुनु अति जरुरी देखिन्छ, नत्र अरूबारे हाम्रो गलत निष्कर्षको मानसिकता बन्न सक्छ, जसले गर्दा हामी पछि पछुताउनु पर्ने हुन सक्छ। तसर्थ किताबको खोल हेरेर नै किताबको समग्र मूल्याङ्कन गरिहाल्न मिल्दैन भन्ने उखानलाई मनन गर्नु बुद्धिमानी देखिन्छ। मनोविद सञ्जय श्रेष्ठको यो लेख हामीले मनस्वी म्यागजिनबाट लिएका हौँ।